म चाहिँ मेरो घर आइसकेँ। मेरो माइती घर फाइनली आइसकेँ म चाहिँ। बुवा पनि आइसक्नु भयो। हाम्रो बुवा चाहिँ 12 पढ्दै हुनुहुन्छ।
पहिला पढ्नु पाइनँ, अब पढ्दैछु म।
छोरी पनि पहिला गएन अरे, अनि आमा पनि बुढी भएर मरेन अरे, अनि नल गर्दा फल फल्छ कि भनेर अनि गर्दै बसेको थियो अरे क्या। त्यो पुन्टुलाई चाहिँ मैले काठमाडौँबाट आउँदाखेरि लुगा ल्याइदिएको थिइनँ, यहीँ किनिदिएको। ससुरा बुहारी मिल्दैनन् क्या हो यहाँ। हेलो साथीहरू, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। सो म चाहिँ मौलीबाटै स्टार्टिङ गर्दैछु, किनभने गाडी चढ्ने ठाउँबाट गाडी चाहिँ अहिलेसम्म पनि आएकै छैन। ए बल्ल आयो, गाडी चाहिँ बाटो बन्द भएको थियो, सो त्यही भएर पर्खिनु पर्यो 1-2 घन्टा जस्तो। अनि गाडी चाहिँ बल्ल आयो। अब चाहिँ म जान्छु अनि भाउजूहरू भेटाएको देखाउँछु। अहिलेसम्म मामा राम्रोसँग बस्नु, गाडी आयो जस्तो छ,
आयो होला अब।
अब चाहिँ आयो जस्तो छ। सो राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु, अनि बाजे बोजूलाई राम्ररी हेर्नु। गाडी आयो, बल्ल बल्ल आयो गाइज गाडी चाहिँ। लु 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 जाउँ जाउँ।
हो कि होइन नि एकछिन है,
हो नि, बाटो बन्द भएको थिएछ कि?
अर्को गाडी नै हुनसक्छ।
ए होइन क्या हो, हो नि तर होइन होइन
होइन, यो त छँदैको गाडी हो।
भनेर मक्खै भएको त बाटो पहिरो भत्किएको छ अरे। अनि उता चाहिँ अनि गाडी आएकै छैन क्या, पर्खिँदा पर्खिँदा भएको छु, आएकै छैन। के गर्दै होला मेरो बाजे बोजू?
पर बाटो भँदैछ बनाउँदैछ।
मौलीमै छु, अब चाहिँ जानुपर्ने हुन्छ। सो गाइस गाडी आएको छैन, गाडी बिग्रेर अरे, त्यो पहिरो भत्केको रहेछ अरे, बाटो बनाउँदैछन् अरे, अब आउन लागेको रे। बिहानैको गाडी भनेर 5 बजी नै उठेको, इनाम भयो। ल गाइस हेर्दै गर्नु। खुसी पनि छु, दुखी पनि छु। बाजे बोजूलाई छोड्दा एकदम धेरै नराम्रो भयो। हिजोको भिडियो हेर्नै भयो होला, धेरै रुएँ म। अनि आज चाहिँ अब चाहिँ होइन पुन्टी भेट्नु पाउँदैछु, एक्साइटेड छु। मेरो पुन्टी मैले छोडेर गइकन बस्ने भइसकेको छ, दाँत पलाएको छ अरे, के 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 भएको छ अरे सुन्दै थिएँ। त्योसँग त्यो भएपछि अलिकति भए नि मन भुलिन्छ भेट भयो भने, नत्र उयो बनाएर जाउँ त भनेको थिएँ, के गर्ने यस्तै भयो।
त्यही त अनि
गाडी आइसक्यो।
मामा भए पनि जानु, कहाँ जानु आँटेको फेरि?
लु मामा बाई, गएँ म। लाज हुन्छ अहिले भ्लग बनाउनु।
अहिले चाहिँ खिप्छु बा खिप्सँग
बस्नु न, राम्रोसँग बस्नुहोस्।
राम्रोसँग जाऊ ल, भेट्दै गरौँ। कहिले आउँछौ अब?
आउँदिन मामाहरू पो आउनुपर्छ त भान्जीलाई भेट्नु।
मङ्सिरमा आउला?
कति भान्जी मात्रै आउनु यहाँ?
मङ्सिरमा आउने होला उनीहरू। गाडी दुइटै आयो कि
कुन हो गाडी मेरो?
जुनै भयो नि एउटा न एउटा त हुनुपर्छ।
बाई बाई, बस्नु राम्रोसँग। साथीहरू हामी चाहिँ पौवा भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यो। अब चाहिँ फिदिम यहाँदेखि 1-2 घन्टामा त पुऱ्याउँछ होला हौ, होइन?
लाग्दैन त्यत्रो।
ए 1 घन्टा। अनि बिच बाटोबाट चाहिँ हाम्रो भाउजू, अनि हामी सो एक्साइटेड, मेरो भदैनी आउँदैछिन् रे, त्यसलाई पुग्छु म भेटेर। अनि चाहिँ हामी चाहिँ यहाँनिर पौवा भन्ज्याङ आइसक्यो। बल्ल बल्ल पौवा भन्ज्याङले पुऱ्याउनु भयो। 10 बजी त पुगिन्छ होला भनेको थियो, तर 10 यहीँ बज्यो। अब चाहिँ जाँदैछौँ। सबै खाली भएछ त, खाजा खानु गयौँ क्या हो सबैजना।
सबैजना।
अब यहाँ अब बसिन्छ होला 15 मिनट, 10-15 मिनट जस्तो, त्यसपछि जाने। मेरो चाहिँ यो आँखा हेर्नु यस्तो रातो भएको छ, अनि रुयो पनि, अनि त्यही भएर झन् धेरै रातो भयो। अब यो आँखा देखाउनु हस्पिटल पनि जाने, अनि घर जाने, डाइरेक्ट फिदिम जाने बजार। ल बिच बाटोमै मेरो त्यो कपडाहरू चाहिँ निकालिराख्ने, मेरो भारी चाहिँ, त्यसपछि जाने। म चाहिँ गाडीमा चढेर नै एकछिन गुवा रुएँ, किनभने बाजे बोजूको धेरै याद आयो मलाई। फोन पनि गरेँ, अनि बजू रुनुभयो फोनमा पनि, अनि त्यही भएर झन् धेरै गाह्रो भयो। त्यही भएर मैले भिडियो नबनाएको। बाटोको चाहिँ बाटो पनि कम्ता अप्ठ्यारो अप्ठ्यारो थिएन, अनि गफ गर्दै गफ गर्दै आइपुग्यौँ। तर यहाँसम्म चाहिँ अब यहाँदेखि चाहिँ एकदम पिच मात्रै छ। अनि अब ल गाइस हेर्दै गर्नु, भाउजू र नानी चाहिँ आइसक्यो अरे, अघि नै आएर बसिराखेको छु भन्दै हुनुहुन्थ्यो। अब चाहिँ हामी त्यहीँ पुगेर देखाउँछु मैले, हेर्दै गर्नु। पुगेँ आम्मामामामा, ओइ ठुलो मान्छे त कत्रो पो भइगएछ त यो त। ओइ सेवारो, आ सेवारो गरिदेऊ, खै सेवारो गरेको, सेवारो गरिदेऊ न छिटो।
मै कसरी हेरेको? आऊ आऊ आऊ, सेवारो
पर्खिँदा तिनवटा चोखो पनि खाइसक्यो, आउँदैन उसको फुपू।
सेवारो सेवारो गरिदेऊ।
जानु जा
किन नमानेको हौ? आउनु आउनु आउनु।
ए उयो झोला लिएर आउँछु ल म।
मेरो फुपूको भ्लगमा स्वागत छ सबैजनालाई भनिदेऊ। म त कति ठुली भएँ भनिदेऊ न, म त कति ठुली भएँ भनिदेऊ। साथीहरू
गुम्बादेखि आउनु यत्रो बेर लागेको आज।
बाटो भत्क्यो नि बहिनी,
बाटो भत्केर बाटो सानो
बाटो भत्किएर गुराँस बहिनी यत्रो ढुङ्गाहरू पडिरहेको होइन, भरे भ्लगमा हेर्नु।
आमामामा
भरे होइन होला भोलि होला हौ।
नराम्री मान्छे हो तिमी। यस्तो जाडोमा के लुगा लगाइदिएको हौ नानीलाई?
फिदिममा कम त गर्मी छैन र अहिले, यहाँ मात्र जाडो, जहिले यति तातो लुगा लगाइन्छ, तल गएर गर्मी भन्ने मान्ने।
छ गर्मी। यहाँ हेर्न साथी, मेरो पुन्टु थपक्क बसिराखेको छ। गाडीमा चढ्नु पाएर होला होइन, गाडीमा चढ्नु पाएर होला होइन। फाइनली फुपू भदैनीको भेट भइसकेको छ 3-4 महिना पछाडि। मेरो चानु त बस्ने पनि भइसकेको छ, दाँत पनि पलाएको छ। चिनेन कि क्या हो मलाई, खै मानिरहेकै छैन यसले चाहिँ। दसैँको लुगा किनिदिएको फुपूले ओइ, काठमाडौँबाट केही ल्याइदिएन, म काठमाडौँबाट केही ल्याइदिएन भनेको लाउनु मान्दैनस्?
यो चाहिँ ठिकै
पुन्टुलाई चाहिँ मैले काठमाडौँबाट आउँदाखेरि लुगा ल्याइदिएको थिइनँ, यहीँ किनिदिएको, लाएर हिँडिसक्यो। के हो फुपूले भन्दा भदैनीले महँगो लुगा लाउनु थाल्यो त हौ। पुन्टुलाई कस्तो राम्रो देखाएको छ नि तर
छ।
साको छ। गाइस हामी चाहिँ फिदिममा हिँडिराखेको छौँ। अब चाहिँ अलिअलि कोसेलीहरू किन्नुपर्ने हुन्छ, घरमा लगिदिनु पर्ने हुन्छ, अङ्गुरहरू, स्याउहरू, सुन्तोलाहरू। पुन्टु के खेलाउने? खेलाउना के खेलाउने भन त,
ल केही पनि खेलाउँदैन भयो।
के खेलाउने हो? कोसेली किन्दैछु है म चाहिँ, माइती लाने कोसेली। यो अङ्गुर
बरु अनार राखेर खानुहुन्छ।
खोइ कहाँ छ अनार?
त्यो सानो मसिनो राम्रो फोटो निकालिदिनु त।
अनि यो स्याउ कसरी केजी हो?
सेउ त कसले पनि खाँदैन।
अनार कति? त्यो 350 रुपियाँ केजी छ।
केजीको?
त्यो 300।
साथीहरू अब चाहिँ हामीले कोसेली सोसेली किनिसक्यो, घर जानुपर्ने। यो चाहिँ निदै यस्तो जिद्दी छ नि यो, यसलाई मैले ब्याग किनिदिएको यो लाई। अनि अब चाहिँ हाम्रो गाडी आउँदैछ अरे साथीहरू, टाइम धेरै लाग्यो अनि बस्दा बस्दा कहाँ यहीँ आउँछु भन्यो। हाम्रो चाहिँ गाउँको अटो आइसक्यो, यसको अटो। छोरी मान्छे पनि छोरा मान्छे जस्तो देखिरहेको छ यसलाई। ल अब चाहिँ हामी गयौँ
अरू पनि छ सोनु? छैन
यहाँ तलतिर तेर्सो लाइन तल, यहाँ तल हाम्रो सामान छ
कपडालाई होइन हौ, त्यो शेर्पा होटेलदेखि अलिक परतिर हौ।
त्यो होलसेलमा। गाउँ उही घरसम्मै जान्छ नि गाडी। हामी चाहिँ लाग्यौँ घरतिर साथीहरू, सोनुको अटोमा। अनि घरसम्मै पुऱ्याउँछ यसले चाहिँ भनेर बस्यौँ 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 निकै बेरसम्म। पुन्टी पनि सुतेर उठ्यो, यसको काम छैन, यसलाई नयाँ लुगाले सुहाएन रुन्चीलाई। अनि यो ब्याग किनिदिएको मेरो रहर मात्रै नि साथीहरू। पुन्टु आमै नि त कसले निद्रा लागिरहेछ, त्यही भएर चुप्प लागेर बसिरहेछ। ल गाइस अब चाहिँ हामी गयौँ, हेर्दै गर्नु होला। सामान अघि यहाँ छोडेको थिएँ, सोनु चाहिँ लिनु जाँदैछौँ यहाँ। गाह्रो छ गाह्रो छ। ओइ यता लाउने मिमा चाहिँ सुतेको छ यो गाइस। आइया मेरो सामान त के विदेशबाट आएको, विदेशबाट आएको, त्यहाँ विदेशी चक्लेटहरू छ, त्यही भएर गरौँ भएको हो।
कति गरौँ हौ, विदेशबाट आएको जस्तो।
यो पनि पछाडि
साँच्चै छ भन्नु आँटेको। पुष्पाको चन्देरी।
गाइस मेरो कोसेली चाहिँ यिनीहरू छैन, अरू त केही पनि लगेन। माथिबाट जाने हो, चिप्लो छ अरे बाटो, चढ्दैन अरे गाडी।
भएर अब चाहिँ हामी घर जाँदैछौँ। घर हामी चाहिँ काइला काकाको घर, काइली काकीको घर आइसक्यो। हाम्रो भाउजू फेरि यहाँ के खोज्दैछ, झरै एकछिन। कस्तो लोभी हौ, दिनु न काँक्रा फुङसेमीले खाने रे।
पछि पो खाने हो त।
साथीहरू, मेरो काइला काकाले चाहिँ कहिले पनि यो लुगा फेर्दैन नि। के हो यो?
मैले पनि फेरि त्यो पाकेको होइन, कुहिएको।
पाकेको दिनु न एकचोटि। ला
यो एभोकाडो कस्तो महँगो पर्छ।
घट्दैन सलाई।
काका दिनु न एउटा, ऊ यहाँ छ जस्तो छ त।
किन नघट्या नि म चाहिँ यहाँ हाल्यो भने मान्छे ओह्रालोमा त
काइला काख पञ्चे काख
काका यो के हो खानु लिनु?
कुहिएको कि
कुहिएको
यस्तो किन्दै झर्छ।
घिनिराख्नु। कहाँ जानुभएको?
काँक्रा चाहिँ कुहिँदै
काँक्रा टिप्नु? किन सोनुले लाने?
म भाउजूलाई
हाम्रो घरमा चाहिँ काँक्रा छैन र भाउजू?
तल छैन हौ, सक्यो नि।
सानो थिइस् त अहिले त यत्रो भइस्।
बुढी भएन म।
हगेको छैन एक लेटका पनि
सानो थियो।
कब्जा भयो त्यसलाई।
तँलाई त मैले कुटेँ कि कुटिनँ पो सानोमा?
मलाई त कहाँबाट कुटिस् त हौ?
किन खानु लगा त अनि? किन खानु? भेट्यो
तँलाई चाहिँ कुटिनँ। सुषमा र म चाहिँ साह्रै लापा पर्थ्यौँ होला न त्यो दिदीसँग।
के दिनुभयो?
कोला खायो अरे।
मलाई त
है मेरो नानीलाई पनि कोला खाँदा साह्रै गोल्छ।
साह्रै ओइ घाँस चोर्नु जान्थ्यौँ नि, थाहा छ तँलाई? काँक्रा पनि फेरि मागिहाले।
त्यसले पहिला कुन खटान दिएको थियो सिक्खामा यो घाँसमा जान्थ्यौँ कि यति एरिया चाहिँ मेरो है भनेर घाँस उसले काटेर उसको चाहिँ बारी पुऱ्याउने सुरुमा, अनि मात्रै हामी काट्नु पर्ने।
त्यस्तो थियौँ है हामी सानोमा। अहिले त
छिच्ची भने त भुत्रिहाल्थ्यो अरे जो पाए त्यसले।
कसले भन्यो?
नुसाङलाई त कुट्थ्यो अरे।
गएको
हाम्रो मम्मी यहाँ आउनु भएको रहेछ साथीहरू।
आउनु त यत्तिकै मुटेश्वरी जाने कि
यो घरमा चाहिँ बन्दकी लगाएको होला न कि के हो, कोपीहरू रोप्नु भएको रहेछ अनि मम्मी आउनु भएको रहेछ।
होइन बन्दकी त
थाक्ले मन्दिर पूजा गर्नु जाउँ न, नजाने
कुसेनी, कुसुको बुढी, बान्द्रेनी,
बान्द्रेनी हौ, बान्द्रेनी।
बान्द्रे साथी खुसीको
अब मेनु के तलतिर हाम्रोतिर पनि घुम्दै घुम्दै
मैले पो भन्छ त उसको छोराले त मैले
त
सुराल छैन।
पुटे
सुराल चाहिँ ननिकाल है।
उयो दिउँ न यसलाई यो एउटा नानीको
एकछिन हामी आउँछौँ।
कहाँ जानु?
कहाँ
ल म आइहाल्छु।
खै नमस्ते गरेन ओइ बिचरा बिराम भएर नमस्ते गर।
नमस्ते भन, नमस्ते गर्न। यो त रुन्छ भयो। गोड के अरे धेरै नखाने ल कोला।
कानहरू चाहिँ कुसुको जस्तो नि,
गुवाड के छ
कान मात्र कुसुको नि, अरू त सबै उसको आमाको।
यता पनि त उसकै आमा ठ्याक्रै नाक पनि छैन।
ल
छोचो गरेर खुवाउनु।
बिरे जस्तो छैन र।
ऐ कुसुको छोरो हेलो। यस्तो बाटोमा कुदाइराखेको छ। बाटो पनि बाटै छ नि हौ।
उयो हाम्रो कोपी देखाऊ,
यता माथि चाहिँ हाम्रो कोपी बारी रोपेको रहेछ अहिले टन्नै
फर्सी पनि फल्या छ भन।
बाटो। यताबाट हाम्रो अर्को भाउजू थपिनु भयो। भाउजू चाहिँ माइती जानुभएको र हाम्रो घरदेखि मुनतिर, हाम्रो घरदेखि मासतिर बिहे गर्नुभएको नि त। अनि तल्लो गाउँ र माथिल्लो गाउँ यो कोपी। ओइ बाटो त साथीहरू
हामीले फालेको होइन नि यो ढोड त, फेरि काकाले फालेको
ओइ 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 चिप्लिँदैछ है।
छ अरे।
सुषमा, सुषमा, गाउँ गाउँमा सबै बोलाउँदै जाऊँ न, मेरो पुन्टुले हेर्दैछ गरेर। सुषमा, चेपेती, त्यसको पहिलेको नाम चेपेती हो नि त।
कहाँ गयो?
कहाँ गयो?
कहाँ गयो रे?
पहिले यिनीहरूको घर नि साथीहरू यहाँ लाइनै थियो, तिनवटा घर थियो, यहाँ थियो, यहाँ थियो। यो मूल घर नै होला यसको घर त नि। उ त्यो किचन चाहिँ नि, यो किचन चाहिँ यसको घर हो। अहिले त पारी सरेको छ, ऊ पारी।
कस्तो राम्रो घर बनाएको छैन अहिले त।
अहिले विकास ठाउँतिर, अब पहिले यतातिर थियो होइन। जिना, जिना, मासला कहाँ छेस्? आउँदिन म त यहाँ टेम्पूमा छु, भर्खर आएको नि, आइज। गाउँ गाउँमा बोलाउँदै जाउँ न साथीहरू। आउनु हजार। चेपेती त यहाँ पो रहेछ माथि बोलाएको त।
नखाउँ होला। खाने
भाग भन्दैछ सबैजना, लजाउँछन् क्या हाम्रो गाउँतिर त, भाग भाग भन्दैछ।
जाउँ।
गइमा भोलि आउँछौँ बिचराहरू। पहिला हाम्रो घर यतापट्टि थियो साथीहरू, अहिले तल सरेछ।
उयो रुख देखा न, उयो हाम्रो
उयो रुखमा ओइ साह्रै खेल्थ्यौँ नि ओइ। सोनु है, तर म यो रुखमा कति ओइ खेल्थ्यौँ नि। यतापट्टि भात पकाएको जस्तो गरेर उता फेरि त्यस्तै खालको थियो यो रुख नि ओइ। अहिलेसम्म ढालेको छैन हौ यो रुख। हामी सानो हुँदा हामी सँगसँगै हुर्केको रुख हो यो।
खतरनाक गाडी बाजी साह्रै
अन्त कस्तो। अनि यहाँ पर चाहिँ हाम्रो मम्मीको च्यान छ।
त्यही फुच्चेमी र लुइरेले यहाँ मुला खाए, त्यो मुला दुईटा खुट्टा निस्किया हुँदैन हाँगे हो, त्यो खायो भने पखेटा निस्किन्छ भनेर त्यतिखेर के विश्वास गरेको निस्क्या।
यता चाहिँ हाम्रो मम्मीको च्यान छ यतादेखि पर। अनि अब हाम्रो घर पुग्यौँ गाइस, फाइनली घर पुग्यो।
केटाकेटी रमाइलो।
यता चाहिँ च्यानघारी नै च्यानघारी छ। हाम्रो बजु, हाम्रो आमा सबै यता हुनुहुन्छ। फाइनली म चाहिँ मेरो घर आइसकेँ। अनि आमा इस्कुसको थाङ्रा त कत्रो हो।
अगाडि लगाइदिनु कि पछाडि?
अगाडि लगाइदेऊ त, म पछाडि आउँछु।
पुन्टे, ओइ पुन्टे जा ल, भरे आउँदा निस्कि ल।
लु आऊ न, अनि के उसहरू खाएर जाउँ।
ल ओइ आऊ, चिसो चिसो खाएर जाऊ।
बोक्दैन।
एउटा एउटा दिन त सक्दिनँ रे। ओइ मेरो ब्याग पनि ल्याएर आऊ है। मेरो माइती घर फाइनली आइसकेँ म चाहिँ। बुवा पनि हुनु न, अघि भिडियो कल गरेको मैले, मम्मी त माथि हुनुहुन्छ। सो यो चाहिँ मेरो घर, तर कस्तो माग्ने जस्तो भएछ हेर्नु नै। के हो यो बाल्लै बालुवा छ त नि घरमा त। ए कति भन्नु, घरमा पनि यति धेरै यो बाहिर यसरी लुगाहरू झुन्डाउने बानी नै नराम्रो क्या हाम्रो घरमा चाहिँ। फुलहरू सबै मासेछ, मकै यस्तो छ, मकै सुकाएको रहेछ यो चाहिँ। यो चाहिँ गाईलाई खोले होला। के साह्रो घिनै लाग्दो घर हौ हाम्रो त।
अनि के भुराभुरी
यस्तो के झुन्डाको हौ घरमा,
भुराभुरी भएको ठाउँमा यस्तै त। अनि पानी पर्छ, लुगा सुक्दैन, सुकाउनु पर्यो।
वाक्कै लाग्न गरेछ।
बस्न नानी, बस ल।
फुलहरू त सबै मासिएछ त, एउटै छैन रहेछ त। के कहाँ गयो यहाँको फुलहरू?
यो पनि सारेको मैले।
झ्याप को हो मेरो बिम्मालाई रुवाउने को हो? यो चाहिँ हाम्रो किचन। फाइनली घर आइसकेँ म चाहिँ, तर साह्रै घाँसै घाँसले ढाकेको रहेछ है। मेरो वरिपरि त यस्तो छ। यो कसैले दिनु भाउजू यिनीहरूलाई चिसो चिसोहरू यहाँ।
ए त्यसो भए बाउलिनु आउनुहुन्छ होला।
बेलुका भात नखानु भन्।
बेलुकी भात नखानु, डाइट गर्नु लाग्यो। मेरो बहिनी हेरे आमा मोटाएर।
कुन खोल्नु चिसो?
यो खोल्नु, रेडबुल खानु भने होइन?
म रेड बुल दिनु।
रेडबुल देऊ हौ बिचरा, आधी आधी दिनु भाउजू र उसलाई। यसलाई भाडा कति दिनुपर्ने हौ? कति दिनु तँलाई भाडा भन् त, घरमै पुऱ्याइस्।
भ्लगर भएको के काम, लाख लाख थापेको के काम।
आम्मा भाउजू ला खै कहाँ छ लाख लाख ल्याउनु त यहाँ।
हाम्रो पनि गोजी भर कति हो, हजार होला नि, 1000-1500।
अब घरसम्मै पुऱ्याइस् तँलाई ला हात्तीको नोट।
धन्यवाद।
अनि लिनु पनि आइस् नि त, बोलाएको हो नि त होइन भाउजू? त्यो कि दुख मन छैन नि कि 5-10 रुपियाँ दिनुपर्छ?
छैन। हुन्छ, छोडिँदैन भन।
अब पैसा हेर्न त्यो अटो चलाएर खै हेरौँ कति कमाएर चाहिँ
छैन हौ। ए आजको कमाइ 1500, 16, 17, 18, 1900 भयो।
मैले दिएकोसँग। ल आज एक दिन पुग्दो रहेछ, गएर सुत।
तेल हाल्यो अरे।
आइपुगेछ साथीहरू। फेरि यो सानो चल्ला लाउनु भएको छ हाम्रो बुवाले चाहिँ। अनि हामीलाई त पुऱ्याइराख्यो कि, तर अटो फस्यो अरे नि। म चाहिँ कोदाली बोकेर हामी तिनजना जाँदैछौँ। अटो फस्यो अरे, अटो हामीलाई घरसम्म त पुऱ्यायो बिचरा। बाटो नि अप्ठ्यारो छ नि त हौ। गाई किन करायो, घाँस लगाइदिनु पर्ने होला। हाम्रो गाई कराएर साथीहरू के अहिले आउँदा लगाइदिनु घाँस। यिनीहरू चाहिँ अगाडि अगाडि छ। यिनीहरू चाहिँ खासै भिडियोमा साथीहरू चाहिँ खासै पब्लिक हुन मान्दैनन् क्या उनीहरू, किनभने लजाउँछन्। साथीहरू चाहिँ त्यस्तो छन् मेरो साथीहरू चाहिँ। तर होइन गाउँमा आउनु चाहिँ रमाइलो चाहिँ रमाइलो, तर सबै साथीहरू बिहे गरेर कता कता, अनि तर यिनीहरू चाहिँ दसैँ मनाउनु आएको रहेछ कि, त्यही भएर फाइनली भेट भएर दुःख सुखको अहिलेसम्म गफ गरियो। अब चाहिँ जाँदैछु। खै कहाँ गयो? ला अटो फस्यो।
अटो फसेर हेर्नु न। कोदाली ल्याएर आउँदैछु। केमा फस्यो? लाखन कहाँ फसेको रहेछ?
लुले म खिचिदिन्छु।
होस् म खिच्छु।
अनि त्यही भएर लगेको लगाइदेऊ भनेको हुन्छ होला भनेर फेरि भएन।
बिचरा यसरी पो फसेको रहेछ।
ठाडै चाहिँ ठाडै नै हो बाटो त।
यो हिजो अस्ति गरेर
हामीलाई पुराइस फस्यो, निक्लिनु पनि खोजेन हैन।
उचाल्नु सकिँदैन हामीले।
किन
अन्त
कमल काका भनेको को? कमल काका
सक्छस् उचाल्नु?
सकिन्छ हौ, सकिन्छ होला।
उचाल त मै सकिस्।
होइन सबैजनाले क्या।
हल्लाउनु सकेको छैन। ए
सकिन्छ, म एक्लै उचाल्छु एकपट्टि त।
भनेको हाम्रो काका त अहिले कोरिया छैन र।
लु सोनु उचाल्नु नि सबैजना ल।
होइन, म त जान्छ ल।
एकछिनमा कापियाको दिदी
यसरी फसेर। ए हाम्रो बाउ चाहिँ पारी जानु भएको छ अरे, खै आएको पनि छैन।
अन्त मैले पनि देख्दै थिएँ करेन्ट लागेर त्यो खै एम्बुलेन्सको बारेमा कुरा थियो होइन, मैले पनि देख्दै थिएँ तर को
फस्यो है फस्यो, हामीलाई पुरैभरि फस्यो। अब फिदिम कहिले पुगेर आउँछौ?
साथी एक घन्टामा 20 मिनटमा पुगिन्छ फेरि।
त्यो कापियाको दाजु चाहिँ होला।
लु अब चाहिँ निक्लिन्छ कि?
खै मैले पनि सोधेको थिइनँ, गाउँतिर बोल्छ अरे खै।
ट्राई गर त। भाउजू कहाँ हिँड्नु भएको?
यतै कराएर आएको नि सुन्नु।
सोन ग्वार ग्वार भन्यो, ग्वार ग्वार भन्यो। ओइ झन् हिलो भयो। गाइस मासाला फेरि मासाला झन् हिलोमा हाल्यो राडीले। ला
गाडी भासेर बिजोग
माथिबाटै गएको भए पुग्थ्यो होला।
के साह्रो आनन्दले बसेको छ।
होइन
यतादेखि निकाल्ने यस्तो लानु नि, ल्याउनु पर्छ।
ए यसको अटो फस्यो साथीहरू, गाह्रो छ हौ बहिनीको अटो फस्यो।
तलै पछि गयो।
अब कसरी निकाल्ने?
उयो उयो गर्न पछाडि के पो भन्छ त्यसलाई? ब्रेक गर,
ब्रेक होइन ब्याक हो।
ए ब्याक
आउनु साह्रो।
ब्रेक गर अनि यता माथि चढ न,
अब फेरि यसो सर्दैछ होइन तपाईँ
पछाडि पनि जाँदैन।
ठाडो बसेर गरी
ठाडैमा बसेर गरी खाने ठाउँ छैन है।
ढुङ्गा लाउँदा त हुँदैन।
अब यहाँ मात्र ढुङ्गा हाल्नु हाल्नु।
अँ त्यो पछाडि पनि ढुङ्गा हाल।
उयो ढुङ्गा लगाएर हाल्नु त
ओइ लु अब चाहिँ अगाडि आउँछ कि ढुङ्गालाई?
अगाडि कि चक्का दौडोस्
उचाल ढुङ्गा हाल, चक्का निक्ल्यो त।
कहाँबाट? लु त थोरै उचाल, एकचोटि बल गर।
खै ढुङ्गा हाल।
लु त
लु
यो ठेला त एक दुईजनाले अब चाहिँ निक्लिन्छ जस्तो लाग्यो। ओइ झन् पो भासिँदैछ त, भासिँदैछ।
एकछिन छिने
अब एकचोटि
लु ला बाङ्गो भयो, लु जा जा छिटो बना। यत्रो भासेको रहेछ अनि कहाँबाट हुन्छ त नि?
अनि फेरि यतादेखि लाँदाखेरि चाहिँ यही बसिरहन्छ ल।
लु बल्ल बल्ल निक्ल्यो जाँठा। ल अटो निक्लेर पठायौँ। अब चाहिँ हामी घर फर्किँदैछौँ। मेरो गाई कराएको कराइ छ हौ। हाम्रो सुन्तलाहरू हेर न कम्ता ठुल्ठुलो भएर रहेछ। बारी जानु नि अल्छी लाग्छ, घाँस त कम्ता रहेन रहेछ त हाम्रोमा त।
गरिदिन्छु।
होस् घाँसै छैन केबाट लाउनु। ओइ कति कराएको यो गाई त। यो चाहिँ मेरो गाई गोबर सोर्ने बेला पनि भएछ। जाँदै गरे केटी म आएँ। ल पो अरे एकछिन बस है। घाँस त रहेछ त अनि।
घाँस चाहिँ ओइ कति हालिदिनु भाउजू। साथीहरू बुवा पनि आइसक्नु भयो। हाम्रो बुवा चाहिँ 12 पढ्दै हुनुहुन्छ, कलेजदेखि आइसक्नु भयो होइन बुवा?
भर्खर आएकै, भर्खर पानी तताउँदैछु।
हाम्रो बुवा चाहिँ पहिले पढ्नु भएन, अहिले चाहिँ 12 कक्षा पढ्दै हुनुहुन्छ।
पहिला पढ्नु पाइनँ, अब पढ्दैछु म। पढ भर्खर आएको। अनि अब पानी तताएर
हाम्रो बुवा भ्याइ नभए हुनुहुन्छ। पल्लो घरमा कसैले पुऱ्याउनु पर्ने बुवा, अरू ठाउँमा त ल्याइन है, त्यही मात्रै।
भयो गयो त नि।
इस्कुस फलेको छ, सब्जी चाहिँ के त्यही बैगुन इस्कुसहरू हो।
स्कुल अब जे छ नि बैगुन छ,
यी सिङभेन्दा फलेको रहेछ, सिङभेन्दा।
सबै थोक छ तर आलुको कमी छ।
तर मैले मौलीबाट ल्याइनँ नि।
अब रोप, अब खाने बेलामा छ रोप्नु पर्यो नि। ऊ बिउ मगाउने अनि रोप्ने, रोपेर खाने। अब गर्ने बेलामा चाहिँ अब अन्त अब धरान काठमाडौँ ताक्छ, अनि खाने बेलामा यता आएर अनि खोज्दा त भएन त नि। लु त्यसो नगर्न,
बुहारीको कुरा सुन्नुभयो नि।
खाइँदैन। पहिला एउटा कहानी कथा छ क्या, कस्तो कथा छ भने यहाँ सुन, कस्तो कथा छ भने लु यो साल आमा र छोरी मात्रै थिएछन्। अनि आमाले भनेछ, ऊ आमाले भनेछ, छोरी तिमी फाचा जाइहाल्छौ, पहिला जाइहाल्छौ, म मरिहाल्छु, यो किन अनि चाहिँ काम गरिरहनु भन्दाखेरि अनि काम गरेनछन् त्यो साल।
ए सुनेको सुनेको। अनि नल नल
अनि काम नगरेपछि अब आमा पनि मरेन, छोरी पनि पहिला गएन। अनि नगएपछि अनि अब खाने त छैन। पछि नल गोर्यो अरे, नल गोर्दा कहीँ फल पाइन्छ?
नल गोल्दा जल पाइन्छ भनेर फल, ए नल गोल्दा फल पाइन्छ भनेर गोड्नु थालेन अरे आमा छोरी नै भएर। छोरी पनि पहिला गएन अरे, अनि आमा पनि बुढी भएर मरेन अरे। अनि नल गोल्दा फल पल्छ कि भनेर अनि गर्दै बसेको थियो अरे क्या। त्यो उखान त मलाई पनि थाहा छ।
अनि बाउले त अनि जानी जानी भाग्या जस्तै कुरा गर्नुभयो।
यो सासु बुवा ससुरा बुहारी मिल्दैनन् क्या हो। यहाँ म भिडियो क्याप्चर गरिरहेको छु है साथीहरू। ल फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। र सोनुको अटो फसेर कम्ता बिजोग भएको भएन अघि यहीँसम्म ल्याएँ, तर यहाँ तलदेखि त ए कोदाली लगेर खन्दा खन्दा नि हौ, 5-6 जना भएर उचालेको अटो त।
धन्न त्यो तल्लोबाट आएको भए त झन् हामी त झन्।
अनि हाम्रो भाउजू चाहिँ लुगा धुँदै हुनुहुन्छ। ल फुल भिडियो हेर्नु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भोलिदेखि झन् यस्तो दामी दामी भ्लग आउनेछ भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।